नमस्कार, म केकी अधिकारी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.नेटको अनलाइन टिभी। अहिलेको कुरा गर्नुहुन्छ भने डेफिनेटली मार्केट त्यस्तो हामीले सोचेको जस्तो होइन। जुन पनि चलचित्र चल्दाखेरि राम्रैसँग त्यसले चाहिँ आफ्नो इन्भेस्टमेन्ट उठाउने भन्ने स्थितिमा त डेफिनेटली छैन, हामी सबैलाई थाहा छँदैछ। त्यहीमाथि पोस्ट अर्थक्वेक हुन्छ नि, अर्थक्वेकले जे जति पनि हाम्रो भूकम्पले गरेर जे जति पनि असर पारेको छ, त्यसले नेपाली चलचित्र उद्योगलाई पनि त्यति नै असर पारेको छ। हुन त बिस्तारै ग्रो हुँदैछ होइन, जस्तो अहिले भर्खर चलिरहेका राम्रो राम्रो चलचित्रहरूले निकै राम्रो व्यापार गरे, जस्तै भैरव भयो, त्यस्तै रेशमको लिली भयो। सो बिस्तारै पेस लिइरहेको छ भन्छु म अहिले चाहिँ मार्केटमा। त्यस्तो निराश भइहाल्नुपर्ने स्थिति पनि छैन, तर त्यस्तो वाउ भन्ने स्थिति पनि छैन। सो it's going, बिस्तारै चाहिँ जे होस् अगाडि चाहिँ बढिरहेछ। अमेरिका चाहिँ एउटा फिल्म फेस्टिभल थियो, फेस्टिभल अफ ग्लोब भन्ने, र त्यसको लागि मलाई इन्भिटेसन आएको थियो पर्फर्मेन्सको लागि र गेस्ट अफ अनरको लागि। सो 10 दिनको एउटा फेस्टिभल थियो। सो हाम्रो लागि नेपाली चलचित्र उद्योगलाई रिप्रेजेन्ट गर्ने एउटा एकदम राम्रो अवसर थियो मेरो लागि, किनभने त्यहाँ विभिन्न देशका चलचित्रहरू प्रदर्शन हुन्थे, त्यसमध्येमा नेपाली चलचित्रले पहिलोचोटि ठाउँ पाएको थियो। सो मेरो लागि त्यो एउटा अभिभारा बोकेर जानु भनेको आफैमा एउटा ठुलो अवसरको रूपमा लिएँ मैले र पर्फर्मेन्स पनि गरेँ। नेपालको पर्फर्मेन्सलाई धेरै नै रुचाइयो पनि, धेरै देशबाट त्यहाँ पर्फर्मेन्स भएको थियो, तर नेपाली गीत बज्दाखेरि नेपाली जुन पर्फर्मेन्स भयो, ट्रेडिसनल कल्चरल पर्फर्मेन्स, सबैजनाले उठेर ताली बजाइदिनु भयो। सो हाम्रो लागि त जे होस् एउटा एकदम राम्रो अवसर थियो, एउटा एक्सप्लोर गर्नको लागि, ग्रो हुनको लागि, सिक्नको लागि, जान्नको लागि। सो त्यो एउटा अपर्च्युनिटी ग्र्याब गरेको मात्रै हो मैले। हामीले सोचेको जस्तो त्यस्तो थाहा नै नहुने मान्छेहरूलाई त्यस्तो भन्ने छैन। अब जो व्यक्तिहरू चाहिँ 10 इयर्स ब्याक, 15 इयर्स अगाडि नै जानुभएको छ, उहाँहरूले डेफिनेटली चिन्न गाह्रो भइरहेको थियो उहाँलाई हामीलाई, किनभने हामीले भर्खर भर्खर मात्र एन्टर गरेका छौँ र पहिलाको कलाकारहरू मात्र चिन्ने त्यस्तो चाहिँ थियो। तर नेपाली चलचित्रप्रति हेर्ने दृष्टिकोण चाहिँ एकदमै पोजिटिभ पाएँ मैले। नेपाली चलचित्र पनि रेगुलर अरू फिल्म जस्तै यहाँको मलहरूमा लाग्थ्यो भने हामी हेर्न जान्थ्यौँ होला, तर छैन, चलिरहेको छैन, किन बेटर गरिरहेको छैन, के कस जे होस् त्यसको बारेमा जिज्ञासा सबैजनाको मनमा भेटेँ कि मैले नेपालीहरूप्रति। सो I felt राम्रो चलचित्र बनाउने हो भने हामीले त्यहाँ पनि राम्रो मार्केट एक्सप्लोर गर्न चाहिँ सक्छौँ। हुन त त्यो कुनै मैले दिएको कन्ट्रिब्युसन अथवा मैले कुनै चलचित्रबाट मा निभाएको भूमिकाकोबाट पाएको होइन। त्यो खालि हामीले त्यहाँ जुन पर्फर्मेन्स देखायौँ त्यो सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको कारणले गरेर त्यसलाई अप्रिसिएट गर्नको लागि, एउटा फेलिसिटेट गर्नको लागि, ल है त भनेर you did well भनेर दिने खालको एउटा अवार्ड हो त्यो, त्यसरी चाहिँ पाएको हो। कुनै अब त्यस्तो ठुलो अवार्ड चाहिँ भन्दिनँ म, तर डेफिनेटली त्यसले एउटा हौसला त प्रदान गरिहाल्छ जहिले पनि। आम ह्याप्पी, मैले त्यो पाउँदाखेरि खुसी भएँ म। सुखद भन्नुपर्छ, किनभने जहिले पनि मान्छेहरूले जुन ठाउँ जाँदाखेरि पनि आफूले लिने एक्सपिरियन्सहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। त्यहाँ गएर के सिकियो, खालि गएर अब केही उपलब्धि नै भएन, तपाईँले केही मान्छेहरूलाई चिन्नै भएन, केही कनेक्सन भएन, केही तपाईँले उपलब्धि नै हासिल गर्नु भएन भनेदेखि त्यो फलदायी हुँदैन थियो। तर मेरो लागि भनेको नेपाली चलचित्र क्षेत्रलाई चिनाउने एउटा अवसर मैले पाएको थिएँ होइन। अब यो जतिको ठुलो अपर्च्युनिटी त हुँदै हुँदैन एउटा नेपाली कलाकारको लागि। सो मेरो लागि एउटा राम्रो प्लेटफर्म थियो त्यो। र अमेरिका एकदमै त्यो जुन यात्रा रह्यो मेरो होल ड्युरेसनभरि, जो जति व्यक्तिहरूसँग पनि मैले चिन्ने मौका पाएँ, विभिन्न देशका कलाकारहरू, विभिन्न देशका फिल्म मेकर्सहरूसँग भेट्ने मौका पाएँ, उहाँहरूले हामीले नजानेको धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सो त्यो वेजबाट हेर्नु पर्दाखेरि एकदमै सुखद र फलदायी रह्यो मेरो लागि। चलचित्र त हेर्नु कसैको पनि चलेको छैन अहिले भन्यो भने, किन मार्केट नै यस्तो स्थितिमा छ कि जुन जति पनि बजेट हालेर चाहिँ फिल्म बनाइन्छ त्यसले आफ्नो लगानी चाहिँ रिकभर गर्न एकदमै गाह्रो भइरहेको छ। सो अब तपाईँले वर्षमा दुईटा चलचित्र चलेकोलाई चलेको भनेर खुसी हुने अवस्था त छैन, किनभने म्याक्सिमम् अरू चलचित्रहरू चलिरहेका छैनन्। सो त्यो कारणले गरेर चाहिँ आफूले आफ्नो तर्फबाट गर्ने मेहनत मैले जहिले पनि गरिरहेको हुन्छु। एज एन एक्टर मलाई जुन क्यारेक्टर दिएको हुन्छ त्यसलाई 100% आफ्नो बेस्ट दिएर गर्ने कोसिस गरिरहेको हुन्छु। चाहे त्यो श्री 5 अम्बरेको एउटा बार गर्लको भूमिका होस्, चाहे त्यो महसुसको एउटा गाउँले अनपढ एउटा इलिटरेट र केही नजानेको 18 वर्षको युवती, गाउँले युवतीको क्यारेक्टर होस्, मैले आफ्नो तर्फबाट जहिले पनि आफ्नो बेस्ट दिने कोसिस गरेर आउँछु। सायद त्यही भएर पनि होला अब लास्ट इयर भएको अलमोस्ट सबै अवार्ड्सहरू मैले पाएको थिएँ होइन। अब किनभने चलचित्र चलेको नचलेको भन्दा पनि त्यो कलाकारले कतिको राम्रो काम गरेको छ अथवा अडियन्सले त्यो क्यारेक्टरमा त्यो कलाकारलाई देख्यो कि देखेन, चित्त बुझ्यो कि बुझेन भन्ने कुरा हुन्छ। सो त्यो वेजबाट हेर्नुपर्दा दर्शकहरू मबाट खुसी नै हुनुहुन्छ, मेकर्सहरू मबाट खुसी नै हुनुहुन्छ। त्यसैले मलाई त्यस्तो अब चल्यो भने डेफिनेटली राम्रो हो होइन, त्यसले चाहिँ जहिले पनि प्लस पोइन्टै गर्छ। ममाथि विश्वास गरेर जुन लगानीकर्ताले लगानी गर्नुहुन्छ उहाँको लागि त्यो रिटर्न हुन्छ भनेदेखि उहाँले फेरि अर्को चलचित्र बनाउन पाउनुहुन्छ। जे जसरी हुन्छ उद्योग नै उठ्ने हो, त्यो कारण चल्यो भने त सबैजनाको लागि राम्रो कुरा हो। होइन, यस्तो हुन्छ, हामीले कहिले पनि चलचित्र बनाउँदाखेरि एक त मेरो बाबाको कस्तो सोच छ भने नातावाद कृपावाद कहिले पनि हेर्नुहुन्न। हो, मेरो छोरी इन्डस्ट्रीमा छ, राम्रै गरिरहेछ, तर पनि अर्को जो क्यारेक्टर फिट हुन्छ त्यो क्यारेक्टरमा म फिटै हुँदिनँ भने जबरजस्ती मेरो छोरी भन्दैमा खेलाउने त्यो कहिले पनि राइट वे होइन। मेरो बाबाले कहिले पनि त्यो चिजलाई चाहिँ कहिले पनि स्वीकार्नुहुन्न। सो ममा पनि त्यो बाबाको त्यही गुण छ, म पनि त्यही कुरालाई नै एक्सेप्ट गर्छु। जब मलाई त्यो क्यारेक्टरै सुट हुँदैन भने मैले कहिले पनि त्यो क्वेसनै गरिनँ बाबालाई कि मलाई किन यो चलचित्रमा लिनु भएन भनेर, because I know मलाई राम्रोसँग थाहा छ। सो क्यारेक्टरको जुन डिमान्ड हुन्छ त्यही व्यक्तिलाई नै लिइन्छ। होपफुली अब एक दिन यस्तो खालको कथा बन्छ जहाँ म फिट हुन्छु होला, त्यतिखेर त बाबाले बाहिर हेर्नुभन्दा पनि पहिला घरभित्रै त हेर्नुहुन्छ होला नि। होइन, अब एक त इन्डस्ट्री आफै नै डामाडोल भइरहेको अवस्थामा इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्रीको मात्रै कुरा होइन, तपाईँले नेपालको समग्र अरू फिल्डहरू पनि हेर्नुहोस्, कुनै पनि हुन्छ नि 100% तरिकाले चाहिँ ओके यसबाट चाहिँ सर्भाइभल एकदमै पोसिबल छ अथवा सिक्योरिटी जुन हुन्छ नि, सिक्योरिटी कुनै पनि फिल्डले तपाईँलाई प्रोभाइड गर्दैन क्या। तर मान्छेले गर्न त छोड्नु भएन नि त, आश त मार्नु भएन नि त। जिन्दगी भनेकै आश रहन्जेलसम्म सास रहने हो, सास रहन्जेलसम्म हामीले गर्न छोड्नु हुँदैन। हाम्रो इन्डस्ट्री विक छ भन्दैमा हामीले गर्न छोडिदियो भने ह्या त्यसले गर्छ, म त एमबिए गरेको मान्छे हो, म त जुन फिल्डमा पनि गर्न सक्छु भनेर मै लाग्दिने हो भनेदेखि त झन् त्यहाँ स्पेस एउटा यस्तो खाडल बन्छ कि त्यो खाडल चाहिँ पूर्णलाई अझै धेरै समय लाग्ने हुँदै जान्छ। सो हामीले त्यस्तो नसोचिकन लागि परिरहनुपर्छ, लागि परिरहनुपर्छ। एक दिन डेफिनेटली फिल्म इन्डस्ट्री ग्रो हुन्छ, राम्रो हुन्छ। नेपाली दर्शकले नेपाली चलचित्रलाई नै बढी माया गर्नुहुन्छ विदेशी चलचित्रभन्दा। सो त्यो दिन आउँछ भन्ने होप लिएर हामीले लागि पर्नुपर्छ र बेस्ट गर्ने कोसिस गर्नुपर्छ। सबैजनालाई नै गाह्रो छ, किन भन्दाखेरि जति पनि हाम्रो आम्दानी हुन्छ त्यसले अब मलाई त्यत्रो रेस्पोन्सिबिलिटी नहोला मेरो घर हेर्नुपर्ने, तर धेरैजना यस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ त्यसबाटै आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुन्छ। सो त्यो वेजमा चाहिँ गाह्रो हुन्छ कि यसबाटै सबै फुल एउटा मजाले काठमाडौँमा राम्रो लाइफ स्ट्यान्डर्डमा, किनभने एउटा पब्लिक फिगर भइसकेपछि त्यो अनुसारको मेन्टेनेन्स पनि जरुरी हुन्छ, त्यो अनुसारको रहनसहन चेन्ज हुन्छ। सो त्यो वेजमा लाइफस्टाइललाई बदल्नको लागि अलिकति अप्ठ्यारो चाहिँ जसलाई पनि हुन्छ, किनभने हाम्रो देश कस्तो छ, हामी कुन विक कन्डिसनमा छौँ, यो सबै हामी सबैलाई थाहा छँदैछ। हामीले बलिउडसँग हलिउडको लाइफस्टाइलसँग कम्पेयर गरेर हामीले कहिले पनि कटरिना कैफको, दीपिका पादुकोणको लाइफ हामी जिउन सक्दैनौँ, हाम्रो त्यो क्यापेबिलिटी नै छैन। त्यो चिजलाई हामी सबैले एक्सेप्ट गर्नुपर्छ, दर्शकहरूले पनि एक्सेप्ट गर्नुपर्छ। त्यही वेजमा हाम्रो कलाकार हो भनेर त्यो वेजमा चाहिँ नेपाली तरिकाले लिइदिनु भयो भने चाहिँ सबैलाई बेटर हुन्छ। तर राम्रो डेजहरू नआउने भन्ने चाहिँ होइन, राम्रो डेजहरू आउने होप चाहिँ जहिले पनि लिनुपर्छ। तीज नेपाली नारीहरूको लागि भनौँ न समग्र हिन्दू धर्मावलम्बीहरूको लागि एउटा महान चाड हो तीज होइन। तीज भन्ने बित्तिकै महिला प्रधान, एउटा महिला को स्पेसियालिटी बोकेको चाड हो। सो यसमा दुःख बिसाउने कुराहरू, माइतीको कुराहरू हुन्छ, व्रत बस्ने कुराहरू हुन्छ शिवजीको लागि होइन। मलाई जहिले पनि तीजले के कुरामा फेसिनेट गर्छ भन्दा जुन तरिकाले सबै चिज बिर्सेर नारीहरू हाँस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, दुःखहरू एकअर्कालाई पोख्नुहुन्छ होइन, खुसी बाँड्नुहुन्छ, त्यो चाहिँ यसको सबैभन्दा सबल पक्ष हो जस्तो लाग्छ। नाचेर त्यो पेनहरू कति एक वर्षदेखिको के के सबैको मनमा आफ्आफ्ना, सबैको आफ्आफ्नो समस्या हुन्छ, आफ्आफ्नो पेन हुन्छ, त्यो पेन रिलिज गर्नुहुन्छ क्या उहाँहरूले खुसी भएर सबै कुराहरू बिर्सिदिएर, जुन चाहिँ यसको राम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। अब यसको धार्मिक आस्थाहरू छँदै नै छ। व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि त वर्षमा एकचोटि तपाईँले एउटा क्लिन्जिङ गरे जस्तै हो, भोको बस्नुहुन्छ भने अब तपाईँ अप्ठ्यारो पर्ने गरी नै बिरामी हुने गरी बस्नुहुन्छ भने फेरि त्यो जहिले पनि गलत हुन्छ। तर वर्षमा एकचोटि क्लिन्ज गर्नु, केही नखानु, पानी मात्र खानु, लिक्विड खानु भनेको तपाईँको हेल्थको लागि जहिले पनि राम्रो कुरा हो जस्तो लाग्छ, अन्टिल अनलेस तपाईँ ग्यास्ट्रिकको यस्तो यस्तो चिजको रोगी हुनुहुन्न भने। सो I feel तीजले त्यो एउटा अवसर प्रदान गर्छ। त्यस्तै गरेर अब व्रत बसेर हस्बेन्डको आयु लामो हुने त्यो कुराहरू पनि छँदै नै छ। अब यो चिजलाई म यतिजनाले विश्वास गर्नुहुन्छ, म नकार्ने यो स्वीकार्ने भन्ने पक्षमा भन्दा पनि आफ्नो हेल्थलाई चाहिँ हेरेर बस्नुभयो भने चाहिँ सबैजनाको लागि राम्रो हुन्छ। आफ्टर अल सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्वास्थ्य नै हो होइन। स्वास्थ्य भयो भने मात्रै, स्वास्थ्य सबै तपाईँको चाहिँ सबै ठिक छ भने मात्रै अरू चिजहरू बेटर हुने हो लाइफमा। So we need to think about health first.
म विगत 5-6 इयर्स भयो मैले व्रत बस्न थालेको। अब फर्स्ट फर्स्टमा चाहिँ कस्तो हुन्थ्यो नि, रहर लाग्थ्यो कि आफ्नो आमा बसेको देख्दाखेरि, आफ्नो काकीहरू माइजूहरू बसेको देख्दाखेरि ल नि त व्रत लिऊँ हामी पनि भनेर सकि नसकी बसिन्थ्यो। अब लिँदै गर्दा लिँदै गर्दा त्यो मलाई चाहिँ कस्तो भयो भने त्यो रमाइलो लाग्न थाल्यो कि वर्षको एकचोटि भए पनि रेगुलर चलिरहेको कामभन्दा केही चेन्ज हुन्छ मेरो त्यो दिन होइन। म त्यही अनुसार आफूलाई प्रिपेयर गर्छु। मलाई राम्रो लाग्छ हाम्रो कल्चर, हाम्रो रातो पहिरन लगाउन, हरियो पहिरन लगाएर शिवजीको आराधना गर्न, मलाई यो हरेक चिजले फेसिनेट गर्छ। सो त्यो वेजमा लिन्छु अहिले मैले चाहिँ कसैको त्यो स्पेसल यो मान्छेको आयु लामो होस् अथवा म यो व्यक्तिलाई मेरो जिन्दगीमा पाऊँ भनेर भन्दा पनि त्यो वेजमा चाहिँ म लिइरहेको हुन्छु। अब यो त कस्तो क्वेसन हो, यो त भगवान्लाई मात्र थाहा छ होला यो कुरा, किनभने मैले त्यस्तो प्लान गरेको छुइनँ अहिले। इभन मेरो पेरेन्ट्सहरूलाई पनि थाहा छैन होला, तपाईँले सुटुक्क सोध्नुभयो भने पनि थाहा पाउनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन। सो होपफुली एक दिन आउँछ होला, सबैको भाग्यमा लेखेको हुन्छ, भाग्यभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले पनि पाउँदैन, त्यसैले म त्यो कुरामा एकदम विश्वास गर्छु। फर्स्ट लभ, मेरो फर्स्ट लभ भनेकै फिल्म्स हो। मैले फर्स्टमा म 6 इयर्स अगाडि भनेको म भर्खर +2 सिद्धाएपछि नै मैले यो फिल्डमा एन्टर गरेको हो। सो मेरो लागि त्यो एउटा हुन्छ नि टिनेजरमा पर्ने माया नै मेरो चाहिँ फिल्मसँग, मेरो फिल्डसँग लभ पऱ्यो कि मलाई। सो मलाई यो हरेक चिजसँग माया छ, मलाई यो चिजहरू ग्रो होस् जस्तो लाग्छ, इन्सपायर गर्छ मलाई यो चिजले। कुनै दिन केही कुराले मन यस्तो चित्त दुखेको छ, मन नरमाइलो लागेको छ भने पनि मेरो फिल्ड सम्बन्धी केही राम्रो न्युज आएको छ भने मलाई त्यसले फेसिनेट गर्छ, मोटिभेट गरेर आउँछ। सो मलाई लाग्छ मेरो फर्स्ट लभ भनेकै फिल्म हो, अहिलेसम्म फिल्म्स नै हो मेरो फर्स्ट लभ। हाम्रो फिल्ड तपाईँहरूले जसरी बाहिर सोच्नुहुन्छ कि यस्तो हुन्छ होला, गाह्रो हुन्छ होला, यहाँ त मान्छेहरूले अलिकति अप्ठ्यारोमा पार्छन्, त्यो होइन। म आफै यो फिल्डमा छु, त्यसैले म निर्धक्क भन्न सक्छु। तपाईँ आफै क्यापेबल भएर आउनुहुन्छ, इन्डिपेन्डेन्ट भएर, तपाईँमा त्यो कन्फिडेन्स छ, तपाईँ चाहिँ राम्रो कला लिएर आउनुहुन्छ भनेदेखि तपाईँले कसैको अगाडि पनि झुक्नु पर्दैन, तपाईँ आफैमा क्यापेबिलिटी लिएर अगाडि बढ्न सक्नुहुन्छ। यो फिल्ड भनेको एकदम पवित्र फिल्ड हो, कला हो, सरस्वतीको मन्दिर जस्तो हो। सो तपाईँ आएर राम्रो गर्न सक्नुहुन्छ, तपाईँहरूको फ्युचरमा राम्रो एजुकेटेड ट्रेनिङ लिएर आउनुहोस्, अझ तपाईँलाई सजिलो हुन्छ, बुझेर आउनुहोस्, जानेर आउनुहोस्। यतिकै फेम पाइन्छ, ए मलाई सबैले चिन्छन्, कमाइन्छ भन्ने हिसाबमा आउनुहुन्छ भने सायद तपाईँ गलत बाटोतर्फ पनि लाग्न सक्नुहुन्छ। त्यसैले सही चिजहरू बुझेर जानेर आउनुभयो भने चाहिँ एकदमै राम्रो छ यो फिल्ड। बस्न मन लाग्ने नलाग्ने भन्दा पनि मैले मेरो माइन्डमा त्यस्तो चिजहरूलाई अहिले लिएकै छैन। किनभने मैले भर्खर मात्र मास्टर सिद्धाएको हो होइन, मैले भर्खर अब धेरै काम गर्ने बल्ल मैले टाइम पाएको छु। त्यो कारण अहिले मेरो कन्सन्ट्रेसन भनेको मेरो काम कसरी गर्ने, म कसरी बेटर हुने, मेरो करियरलाई कसरी बेटर गराउने, कसरी राम्रो फिल्मसहरू चुज गर्ने। जस्तो अस्तिसम्म त म पढिरहेको कारणले गर्दा म वर्षमा जम्मा एउटा न त दुईवटा फिल्म मात्र गर्न सकिरहेको थिएँ, मेरो पढाइलाई पनि निरन्तरता दिएको कारणले गर्दा। तर अब त मसँग धेरै अपर्च्युनिटी छ नि त, 4वटा 5वटा राम्रो फिल्ममा 3टा चुज गर्न पाउने भएँ। सो त्यो चिजलाई चाहिँ राम्रोसँग ध्यान दिएर स्क्रिप्टहरूमा, मेकर्सहरू को हुनुहुन्छ यो चिजमा ध्यान दिएर अगाडि बढ्ने सोच छ मेरो। त्यसैले अहिले बस्ने नबस्ने त्यस्तो मेरो कुनै पनि मेन्टालिटी थिँदैन थिएन। म फेस्टिभल अफ ग्लोबको लागि गएको थिएँ, त्यो गएँ, मैले राम्रोसँग त्यहाँ मलाई दिएको जिम्मेवारी पुरा गरेँ र म आएँ। मैले त्यति मात्र सोचेँ अहिलेको लागि। एक्ट्रेसहरू मात्र बस्नु भएको छैन त्यहाँ, धेरै कलाकारहरू, धेरै पत्रकारहरू, फिल्म बाहिरको पनि धेरै नेपालीहरू त्यहाँ गइसक्नु भएको छ। किनभने एउटा ल्यान्ड अफ अपर्च्युनिटीको रूपमा लिन्छ मान्छेले। त सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त घाँस बाँस कपास पुग्नु पर्यो, अनि पो मान्छेले अरू चिज गर्ने हो नि त। त्यो चिजको तपाईँलाई लिमिटेसन त्यो नै पुगेको छैन भनेदेखि तपाईँ अरूको लागि नेम फेम भन्ने कुरा त अलिक पछि आउँछ क्या। सो मान्छेले जहिले पनि आफ्नो प्रायोरिटी के हो त्यो चिजलाई ध्यान दिएर काम अगाडि बढाउँछ। अब सबै चिज यहाँ राम्रै छ भने त कुन मूर्ख जान्छ होला कि विदेश, आफ्नो देश छोडेर, आफ्नो आमालाई छोडेर त कोही जानै खोज्दैन नि, त्यो त होइन। अब हामीले सुन्दर छ भन्दैमा त्यस्तो हुँदै हुँदैन, आफ्नो देश जति सुन्दर जति नै जे जस्तो भए पनि आफ्नो आमा नै प्यारो हुन्छ, अर्काको आमा त प्यारो हुँदैन। त्यो कारणले गरेर त्यो विभिन्न सर्टकमिङ्सहरू होला, विभिन्न अभावहरू होला जुन चिजले उहाँहरूलाई त्यहाँसम्म डोर्यायो, नत्र आफ्नो मलाई लाग्दैन कि आफ्नो ल्यान्ड छोडेर कसैलाई जानु मन लाग्छ। म्युजिक भिडियो भन्नाले अब एक दिनको काम हुन्छ, म्याक्सिमम् 2 दिनको काम हुन्छ। तपाईँले आज काम गर्नुभयो भने एक हप्तामै त्यो काम रिलिज हुन्छ, तपाईँले डायलग्सहरू बोल्नु पर्दैन। सो त्यस्तो ब्याकग्राउन्ड स्टडी, त्यसको क्यारेक्टरकोमा गर्नुपर्ने मेहनतहरू अलिक कम हुन्छ म्युजिक भिडियोमा। तर फिल्म भनेको त एउटा ठुलो क्यानभास हो, धेरैजना मास, धेरै चिजलाई यसले ग्र्याब गरेको हुन्छ। सो तपाईँको स्टडी पनि त्यही अनुसार, तपाईँले डबल गर्नुपर्ने हुन्छ, हरेक चिजमा ध्यान दिनुपर्ने हुन्छ, डायलग्सहरूमा ध्यान दिनुपर्ने हुन्छ, एउटा रिलिज पनि अलिक ढिलो हुन्छ र यसले लङ टर्मसम्मै तपाईँलाई चाहिँ छाप छोड्छ। त्यो कारण म्युजिक भिडियो त कति गर्यो कति गर्यो कतिलाई याद पनि हुँदैन, तर मुभिज भन्ने चिजले चाहिँ लङ टर्मसम्म पनि उसले यो फिल्म गरेको थियो, यो गरेको थियो भनेर चाहिँ याद भइराख्ने हुन्छ। त्यो कारणले चाहिँ यस्तै हो डिफ्रेन्स चाहिँ। त्यस्तो खास अब एउटा एज एन एक्टर म चाहिँ फेरि त्यस्तो साह्रो डिफ्रेन्स भेट्दिनँ। मेरो लागि त एक्ट गर्न पाउनु नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, चाहे त्यो थिएटरमा प्ले गरिरहेको हुँ अथवा म्युजिक भिडियो गरिरहेको हुँ अथवा फिल्म गरिरहेको हुँ, मेरो लागि त एक्ट गर्न पाएँ भने म सबैभन्दा बढी खुसी त्यतिमै हुन्छु। सो त्यो हो। अरू तपाईँ टेक्निकल डिफ्रेन्स हेर्नुहुन्छ भने चाहिँ सबैजना जस्तो नै म पनि एकदमै तर्सिएँ त्यो दिनमा। जस्तो अब म भर्खर सुटिङ सिद्धाएर म मेरो मर्निङ मेरो बिहान 6 बजीसम्म त्यो दिन सुटिङ चलिरहेको थियो भागसानी भाग भन्ने फिल्मको, र 6 बजे बल्ल बिहान म घर पुगेको थिएँ। सो म त्यो 11-12 को टाइम भूकम्प आउने टाइममा मस्त निन्द्रामा थिएँ। त्यति बेलामा भूकम्प गयो, भूकम्प जाने बित्तिकै नै अब मैले हुन त एकदम डिप निन्द्रामा भए पनि मेरो त एकदम स्मार्ट एकदम सार्प छ निन्द्रा, त्यो कारण मैले थाहा पाइहालेँ। सबैजना बाहिर निस्किने एकदम अब अरू बेला जस्तो सानोतिनो थिएन, अलिकति ठुलै इफेक्ट भएको कारणले गरेर म पनि त्यसरी नै डराएँ, तर्सेँ। पछि बाहिर जान कोसिस गऱ्यौँ, आफ्नो फ्यामिलीको याद आउँदो रहेछ सबैभन्दा बढी, बाबा आमा कहाँ हुनुहुन्छ, भाइ कहाँ छ भन्ने चिजले बढी सतायो। त्यसपछि बिस्तारै गरेर हामी चाहिँ एउटा हुन्छ नि सबैजना कहाँ छ भनेर खोजेर एउटा ठाउँमा भइसकेपछि बिस्तारै बाहिर निस्किने कोसिस गऱ्यौँ, तर गाह्रो थियो। र भूकम्पको त्यो प्रभाव सकिने बित्तिकै, कम्पन सकिने बित्तिकै नै हामी चाहिँ त्यतिखेर हामी फर्स्ट फ्लोरमा थियौँ र त्यतिखेर बल्ल हामी तल झऱ्यौँ। 2-3 दिनसम्म अरू नेपाली नागरिकहरू जस्तै हामी पनि बाहिर बस्यौँ। अप्ठ्यारो भयो, निकै गाह्रो सिचुएसन थियो। हामीले त त्यस्तो धेरै चिजहरू जनधन गुमाउनु परेन, तर अरू धेरै नेपालीहरूले गुमाउनु पर्यो। त्यो दुःख हामीलाई छँदैछ, किनभने वर्ल्डमा त कतै केही सानो चिज भयो र यति मान्छे यस्तो भयो अरे भन्दा कस्तो कटक्क हुन्छ भनेदेखि आफ्नै दाजुभाइ दिदीबहिनीको घर नभएको, आफ्नो मान्छे बितेको सुन्दाखेरि त अब त्यसले त्यो नछुने भन्ने त मान्छे नै हुँदैन, नेपाली मान्छे नै हुँदैन। त्यो कारणले म डे सेकेन्डदेखि नै म एकदमै लागि परेँ। म टिचिङ हस्पिटलमा भोलिन्टियरको रूपमा काम गर्न थालेँ, वीर हस्पिटलमा सेकेन्ड डेदेखि नै, जब कि आमाहरूले त्यतिखेर अब आफ्नो छोराछोरीलाई सँगै होस् भन्ने खोज्छ र सिक्योरिटी खोजिरहेको बेलामा अब मैले चाहिँ त्यसो सोच्नु हुँदैन भनेर म एकदम हामीले टिम बनाएर, we for all भन्ने टिम बनाएर हामीले चाहिँ डोनेसन्सहरू धेरै उठायौँ र त्यसपछि अस्थायी घर टहराहरू बनाउनेतर्फ लाग्यौँ काभ्रेमा। त्यस्तै गरेर चाहिँ विभिन्न भूकम्पग्रसित प्रायः सबै इफेक्टेड एरियाजहरूमा हामी गयौँ र त्यहाँ गएर चाहिँ स्कुल्सहरू त्यस्तै गरेर अस्थायी टहराहरू बनायौँ। अब त्यत्रो ठुलो चिज त गर्न सकिएन, तर आफ्नो तर्फबाट जे गर्न सकिन्छ त्यो चिज गर्न चाहिँ हामीले छोडेनौँ। प्रायः सबै थाहा छ होला, मैले त्यस्तो लुकाउनेहरू केही पनि गरेको छुइनँ, प्रायः सबै चिजहरू ओपन नै हुन्छ। नतपाउने विशेषता भनेको सायद धेरैलाई थाहा नहुन सक्छ, म आर्टिकलहरू लेख्ने गर्छु। मेरो नागरिकमा भर्खरै पनि दुईवटा आर्टिकलहरू निस्किसकेको छ होइन। त्यस्तै गरेर पहिलादेखि नै म लेख्ने बानी छ मेरो, त्यो कारण म धेरै लेखहरू लेखिरहेको हुन्छु। सायद धेरैलाई थाहा नहुन सक्छ किनभने मैले त्यति साह्रो पब्लिसाइज गरिरहेको छैन यो चिज, किनभने मैले रेगुलर बेसिसमा लेख्न भ्याइरहेको हुँदिनँ। तर अब डेफिनेटली मैले यो चिजलाई कन्टिन्यू गर्छु भन्ने सोचेको छु, किनभने सिन्स मैले अब मेरो एकाडेमिक करियर चाहिँ एभ्री डे कलेज जानु नपरेको कारणले गर्दा त्यो टाइम चाहिँ म लेखनमा पनि युटिलाइज गरौँ भन्ने सोचेको छु। हुन त यो वर्ष मेरो धेरैवटा फिल्महरू रिलिज हुनुपर्ने हो, तर भूकम्पले गर्दाखेरि, भूकम्पको प्रभावले गर्दाखेरि चाहिँ अलिकति सबै फिल्मसहरू पछाडि धकेलियो। मेरो जस्तो बागमती, त्यस्तै गरेर how funny, त्यस्तै फनको र भागसानी भाग, यी चारवटा चलचित्रहरू यो इयर रिलिज हुनुपर्ने हो, तर अलिकति धकेलेको कारणले सम्भवतः यो इयरको लास्टतिर अथवा नेक्स्ट इयर रिलिज हुन्छन्। र त्यस्तै यो फिल्म यो इयर मेरो सुटिङ पनि 3-4वटा फिल्म थियो, सबै सर्यो पनि। अब बिस्तारै सुटिङको क्रम पनि सुरु हुँदैछ। मैले रेशम फिलिली हेरेँ, भैरव हेर्ने मौका पाएको छैन किनभने म भर्खरै 2-3 दिन भयो आएको। रेशम फिलिली चाहिँ म प्रिमियरमै हेरेर गएको थिएँ, त्यो कारणले गरेर मलाई एकदमै मन पर्यो फिल्म। मलाई के लाग्छ भनेदेखि नेपाली चलचित्र जुन चिजमा कमजोर छ भनेर दर्शकहरूले भनिरहेको हुन्छ, त्यो चिजको लागि चाहिँ रेशम फिलिली एउटा राम्रो आन्सर हुन्छ जस्तो लाग्छ। तपाईँहरू पनि यदि तपाईँहरूको समय छ र कति वर्षदेखि नेपाली चलचित्र हेरेको छैन, अब चाहिँ कुन पेसमा पुग्यो हेर्न चाहन्छु है भन्नुहुन्छ भने सायद रेशम फिलिलीबाट स्टार्ट गर्नुभयो भने चाहिँ एउटा कुन लेभलमा पुगिसकेको छ भनेर चाहिँ एउटा राम्रो इक्जाम्पल हुनसक्छ। स्टोरी लाइन राम्रो छ फिल्मको, सबै चिज एउटा इन्जोय गर्नुहुन्छ, जे होस् एउटा कम्प्लिट प्याकेज छ।
थाहा भएको भनेको एउटा अनलाइन साइट हो यो, होइन? राम्रो तरिकाले तपाईँहरूले एन्टरटेनमेन्ट न्युज त्यस्तै अरू न्युजहरू पनि प्रवाह गरिरहनु भएको छ, गर्दै जानुहोला। अझै सत्य तथ्य बुझेर अझै एउटा इन्टरटेनमेन्टलाई पनि एउटा हुन्छ नि नलेज दिने हिसाबमा चाहिँ प्रेजेन्ट गरिदिनु होला र झुक्क्याउने समाचारहरू अलिकति कमै चाहिँ होस्, किनभनेदेखि अहिले धेरै अनलाइन्सहरूमा चाहिँ झुक्काउने खालको टाइटलहरू लेखिदिने। जस्तो मेरो भर्खरै मात्र पनि एउटा भिडियो रिलिज भएको थियो, त्यसमा चाहिँ एसिड एट्याक सम्बन्धी चाहिँ चिज उठाइएको थियो। त्यो भन्दैमा टाइटल नै केके अधिकारीमाथि एसिड प्रहार भनेर त्यस्तो हिसाबले टाइटल आइदिँदाखेरि हामीले दर्शकलाई झुक्काएको जस्तो हुन्छ। त्यो चिजहरू चाहिँ हामीले अलिकति गरिदिनु हुँदैन। अहिले सर्ट टर्मको लागि त ल धेरैले क्लिक गरेर हेर्ला, हाम्रो यो बढ्ला भन्ने हुन्छ, तर लङ टर्मलाई चाहिँ तपाईँहरू आफैलाई नै त्यसले चाहिँ फरक पारिरहेको हुन्छ, किनभने विश्वसनीयता घट्दै गइरहेको हुन्छ। सो त्यो चिजलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हामी भर्खर त्यत्रो महाभूकम्पबाट गुज्रिएका नेपालीहरू कति चाँडो उठ्न सक्यौँ, कति चाँडो उठेर आफ्नो काममा लागि परिसकेका छौँ। अझ बेटर गर्नुपर्छ, पहिला जति मेहनत गरेको थियो त्योभन्दा डबल ट्रिपल गर्नुपर्छ, किनभने डबल गर्दा अस्तिको ठाउँमा पुगिन्छ, ट्रिपल गर्दाखेरि अझै बेटर हुन्छ। त्यो कारणले गर्दा हामी सबै लागि परिरहेका छौँ आफ्नो फिल्डमा, जसले जे गर्न सक्छ त्यो। हामी डराएर काँपेर तर्सेर बसिरहेका छैनौँ अहिले, जुन हामी सबैजनाको लागि एकदम ठुलो पोइन्ट हो। म इभन बाहिर जाँदाखेरि पनि धेरैजनाले विदेशी या साथीहरूले पनि त्यो चिजको लागि धन्यवाद दिनु नेपालीहरूलाई यति चाँडै उठ्न सकेकोमा भन्नुभएको छ। सो हामीले त्यो चिजलाई चाहिँ लिएर खुसी भएर दङ्ग परेर बस्ने चाहिँ होइन कि अब त्यो अनुसार हामीले झन् मेहनत गरेर अगाडि बढ्नुपर्छ। नेपाली चलचित्रलाई पनि त्यसरी नै माया गरिदिनु भएको छ। सुस्ताउँछ होला, एक वर्षसम्म चल्दैन होला भन्ने चिजलाई चाहिँ नकार्दै दर्शकहरू हलमा आइरहनु भएको छ, नेपाली चलचित्रलाई समर्थन गरिदिनु भएको छ, नेपालीले नेपालीलाई बढी माया गर्न थालेको छ, जुन चिज हाम्रो लागि प्लस पोइन्ट हो जस्तो लाग्छ। यो चिजलाई चाहिँ कायम गर्नुपर्छ। धन्यवाद। फुल एउटा मजाले काठमाडौँमा राम्रो लाइफ स्ट्यान्डर्डमा, किनभने एउटा पब्लिक फिगर भइसकेपछि त्यो अनुसारको मेन्टेनेन्स पनि जरुरी हुन्छ, त्यो अनुसारको रहनसहन चेन्ज हुन्छ। सो त्यो वेजमा लाइफस्टाइललाई बदल्नको लागि अलिकति अप्ठ्यारो चाहिँ जसलाई पनि हुन्छ, किनभने हाम्रो देश कस्तो छ, हामी कुन विक कन्डिसनमा छौँ, यो सबै हामी सबैलाई थाहा छँदैछ। हामीले बलिउडसँग हलिउडको लाइफस्टाइलसँग कम्पेयर गरेर हामीले कहिले पनि कटरिना कैफको, दीपिका पादुकोणको लाइफ हामी जिउन सक्दैनौँ, हाम्रो त्यो क्यापेबिलिटी नै छैन। त्यो चिजलाई हामी सबैले एक्सेप्ट गर्नुपर्छ, दर्शकहरूले पनि एक्सेप्ट गर्नुपर्छ। त्यही वेजमा हाम्रो कलाकार हो भनेर त्यो वेजमा चाहिँ नेपाली तरिकाले लिइदिनु भयो भने चाहिँ सबैलाई बेटर हुन्छ। तर राम्रो डेजहरू नआउने भन्ने चाहिँ होइन, राम्रो डेजहरू आउने होप चाहिँ जहिले पनि लिनुपर्छ। तिज नेपाली नारीहरूको लागि भनौँ न समग्र हिन्दू धर्मावलम्बीहरूको लागि एउटा महान चाड हो तिज, होइन? तिज भन्ने बित्तिकै महिला प्रधान, एउटा महिला को स्पेसियालिटी बोकेको चाड हो। सो यसमा दुःख बिसाउने कुराहरू, माइतीको कुराहरू हुन्छ, व्रत बस्ने कुराहरू हुन्छ शिवजीको लागि, होइन? मलाई जहिले पनि तिजले के कुरामा फेसिनेट गर्छ भन्दा जुन तरिकाले सबै चिज बिर्सेर नारीहरू हाँस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, दुःखहरू एकअर्कालाई पोख्नुहुन्छ, होइन, खुसी बाँड्नुहुन्छ, त्यो चाहिँ यसको सबैभन्दा सबल पक्ष हो जस्तो लाग्छ। नाचेर त्यो पेनहरू कति एक वर्षदेखिको के के सबैको मनमा आफ्आफ्ना, सबैको आफ्आफ्नो समस्या हुन्छ, आफ्आफ्नो पेन हुन्छ, त्यो पेन रिलिज गर्नुहुन्छ क्या उहाँहरूले खुसी भएर सबै कुराहरू बिर्सिदिएर, जुन चाहिँ यसको राम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। अब यसको धार्मिक आस्थाहरू छँदै नै छ। व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि त वर्षमा एकचोटि तपाईँले एउटा क्लिन्जिङ गरे जस्तै हो, भोको बस्नुहुन्छ भने अब तपाईँ अप्ठ्यारो पर्ने गरी नै बिरामी हुने गरी बस्नुहुन्छ भने फेरि त्यो जहिले पनि गलत हुन्छ। तर वर्षमा एकचोटि क्लिन्ज गर्नु, केही नखानु, पानी मात्र खानु, लिक्विड खानु भनेको तपाईँको हेल्थको लागि जहिले पनि राम्रो कुरा हो जस्तो लाग्छ, अन्टिल अनलेस तपाईँ ग्यास्ट्रिकको यस्तो यस्तो चिजको रोगी हुनुहुन्न भने। सो I feel तिजले त्यो एउटा अवसर प्रदान गर्छ। त्यस्तै गरेर अब व्रत बसेर हस्बेन्डको आयु लामो हुने त्यो कुराहरू पनि छँदै नै छ। अब यो चिजलाई म यतिजनाले विश्वास गर्नुहुन्छ, म नकार्ने यो स्वीकार्ने भन्ने पक्षमा भन्दा पनि आफ्नो हेल्थलाई चाहिँ हेरेर बस्नुभयो भने चाहिँ सबैजनाको लागि राम्रो हुन्छ। आफ्टर अल सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्वास्थ्य नै हो, होइन? स्वास्थ्य भयो भने मात्रै, स्वास्थ्य सबै तपाईँको चाहिँ सबै ठिक छ भने मात्रै अरू चिजहरू बेटर हुने हो लाइफमा। So we need to think about health first. म विगत 5-6 इयर्स भयो मैले व्रत बस्न थालेको। अब फर्स्टमा चाहिँ कस्तो हुन्थ्यो नि, रहर लाग्थ्यो कि आफ्नो आमा बसेको देख्दाखेरि, आफ्नो काकीहरू माइजूहरू बसेको देख्दाखेरि ल नि त व्रत लिऊँ हामी पनि भनेर सकि नसकी बसिन्थ्यो। अब लिँदै गर्दा लिँदै गर्दा त्यो मलाई चाहिँ कस्तो भयो भने त्यो रमाइलो लाग्न थाल्यो क्या। वर्षको एकचोटि भए पनि रेगुलर चलिरहेको कामभन्दा केही चेन्ज हुन्छ मेरो त्यो दिन होइन। म त्यही अनुसार आफूलाई प्रिपेयर गर्छु। मलाई राम्रो लाग्छ हाम्रो कल्चर, हाम्रो रातो पहिरन लगाउन, हरियो पहिरन लगाएर शिवजीको आराधना गर्न, मलाई यो हरेक चिजले फेसिनेट गर्छ। सो त्यो वेजमा लिन्छु। अहिले मैले चाहिँ कसैको त्यो स्पेसल यो मान्छेको आयु लामो होस् अथवा म यो व्यक्तिलाई मेरो जिन्दगीमा पाऊँ भनेर भन्दा पनि त्यो वेजमा चाहिँ म लिइरहेको हुन्छु। अब यो त कस्तो क्वेसन हो, यो त भगवान्लाई मात्र थाहा छ होला यो कुरा, किनभने मैले त्यस्तो प्लान गरेको छुइनँ अहिले। इभन मेरो पेरेन्ट्सहरूलाई पनि थाहा छैन होला, तपाईँले सुटुक्क सोध्नुभयो भने पनि थाहा पाउनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन। सो होपफुली एक दिन आउँछ होला, सबैको भाग्यमा लेखेको हुन्छ, भाग्यभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले पनि पाउँदैन, त्यसैले म त्यो कुरामा एकदम विश्वास गर्छु। फर्स्ट लभ, मेरो फर्स्ट लभ भनेको फिल्म्स हो। मैले फर्स्टमा म 6 इयर्स अगाडि भनेको म भर्खर +2 सिद्धाएपछि नै मैले यो फिल्डमा एन्टर गरेको हो। सो मेरो लागि त्यो एउटा हुन्छ नि टिनेजरमा पर्ने माया नै मेरो चाहिँ फिल्मसँग, मेरो फिल्डसँग लभ पऱ्यो कि मलाई। सो मलाई यो हरेक चिजसँग माया छ, मलाई यो चिजहरू ग्रो होस् जस्तो लाग्छ, इन्सपायर गर्छ मलाई यो चिजले। कुनै दिन केही कुराले मन यस्तो चित्त दुखेको छ, मन नरमाइलो लागेको छ भने पनि मेरो फिल्ड सम्बन्धी केही राम्रो न्युज आएको छ भने मलाई त्यसले फेसिनेट गर्छ, मोटिभेट गरेर आउँछ। सो मलाई लाग्छ मेरो फर्स्ट लभ भनेकै फिल्म हो, अहिलेसम्म फिल्म्स नै हो मेरो फर्स्ट लभ। हाम्रो फिल्ड तपाईँहरूले जसरी बाहिर सोच्नुहुन्छ कि यस्तो हुन्छ होला, गाह्रो हुन्छ होला, यहाँ त मान्छेहरूले अलिकति अप्ठ्यारोमा पार्छन्, त्यो होइन। म आफै यो फिल्डमा छु, त्यसैले म निर्धक्क भन्न सक्छु। तपाईँ आफै क्यापेबल भएर आउनुहुन्छ, इन्डिपेन्डेन्ट भएर, तपाईँमा त्यो कन्फिडेन्स छ, तपाईँ चाहिँ राम्रो कला लिएर आउनुहुन्छ भनेदेखि तपाईँले कसैको अगाडि पनि झुक्नु पर्दैन, तपाईँ आफैमा क्यापेबिलिटी लिएर अगाडि बढ्न सक्नुहुन्छ। यो फिल्ड भनेको एकदम पवित्र फिल्ड हो, कला हो, सरस्वतीको मन्दिर जस्तो हो। सो तपाईँ आएर राम्रो गर्न सक्नुहुन्छ। तपाईँहरूको फ्युचरमा राम्रो एजुकेटेड ट्रेनिङ लिएर आउनुहोस्, अझ तपाईँलाई सजिलो हुन्छ, बुझेर आउनुहोस्, जानेर आउनुहोस्, यतिकै फेम पाइन्छ, ए मलाई सबैले चिन्छन्, कमाइन्छ भन्ने हिसाबमा आउनुहुन्छ भने सायद तपाईँ गलत बाटोतर्फ पनि लाग्न सक्नुहुन्छ। त्यसैले सही चिजहरू बुझेर जानेर आउनुभयो भने चाहिँ एकदमै राम्रो छ यो फिल्ड। बस्न मन लाग्ने नलाग्ने भन्दा पनि मैले मेरो माइन्डमा त्यस्तो चिजहरूलाई अहिले लिएकै छैन। किनभने मैले भर्खर मात्र मास्टर सिद्धाएको हो होइन, मैले भर्खर अब धेरै काम गर्ने बल्ल मैले टाइम पाएको छु। त्यो कारण अहिले मेरो कन्सन्ट्रेसन भनेको मेरो काम कसरी गर्ने, म कसरी बेटर हुने, मेरो करियरलाई कसरी बेटर गराउने, कसरी राम्रो फिल्मसहरू चुज गर्ने। जस्तो अस्तिसम्म त म पढिरहेको कारणले गर्दा म वर्षमा जम्मा एउटा न त दुईवटा फिल्म मात्र गर्न सकिरहेको थिएँ, मेरो पढाइलाई पनि निरन्तरता दिएको कारणले गर्दा। तर अब त मसँग धेरै अपर्च्युनिटी छ नि त, 4वटा 5वटा राम्रो फिल्ममा 3टा चुज गर्न पाउने भएँ। सो त्यो चिजलाई चाहिँ राम्रोसँग ध्यान दिएर स्क्रिप्टहरूमा मेकर्सहरू को हुनुहुन्छ यो चिजमा ध्यान दिएर अगाडि बढ्ने सोच छ मेरो। त्यसैले अहिले बस्ने नबस्ने त्यस्तो मेरो कुनै पनि मेन्टालिटी थिँदैन थिएन। म फेस्टिभल अफ ग्लोबको लागि गएको थिएँ, त्यो गएँ, मैले राम्रोसँग त्यहाँ मलाई दिएको जिम्मेवारी पुरा गरेँ र म आएँ। मैले त्यति मात्र सोचेँ अहिलेको लागि। एक्ट्रेसहरू मात्र बस्नु भएको छैन त्यहाँ, धेरै कलाकारहरू, धेरै पत्रकारहरू, फिल्म बाहिरको पनि धेरै नेपालीहरू त्यहाँ गइसक्नु भएको छ। किनभने एउटा ल्यान्ड अफ अपर्च्युनिटीको रूपमा लिन्छ मान्छेले। त सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त घाँस बाँस कपास पुग्नु पर्यो, अनि पो मान्छेले अरू चिज गर्ने हो नि त। त्यो चिजको तपाईँलाई लिमिटेसन त्यो नै पुगेको छैन भनेदेखि तपाईँ अरूको लागि नेम फेम भन्ने कुरा त अलिक पछि आउँछ क्या। सो मान्छेले जहिले पनि आफ्नो प्रायोरिटी के हो त्यो चिजलाई ध्यान दिएर काम अगाडि बढाउँछ। अब सबै चिज यहाँ राम्रै छ भने त कुन मूर्ख जान्छ होला कि विदेश, आफ्नो देश छोडेर आफ्नो आमालाई छोडेर त कोही जानै खोज्दैन नि, त्यो त होइन। अब हामीले सुन्दर छ भन्दैमा त्यस्तो हुँदै हुँदैन, आफ्नो देश जति सुन्दर जति नै जे जस्तो भए पनि आफ्नो आमा नै प्यारो हुन्छ, अर्काको आमा त प्यारो हुँदैन। त्यो कारणले गरेर त्यो विभिन्न सर्टकमिङ्सहरू होला, विभिन्न अभावहरू होला जुन चिजले उहाँहरूलाई त्यहाँसम्म डोर्यायो, नत्र आफ्नो मलाई लाग्दैन कि आफ्नो ल्यान्ड छोडेर कसैलाई जानु मन लाग्छ। म्युजिक भिडियो भन्नाले अब एक दिनको काम हुन्छ, म्याक्सिमम् 2 दिनको काम हुन्छ। तपाईँले आज काम गर्नुभयो भने एक हप्तामै त्यो काम रिलिज हुन्छ, तपाईँले डायलग्सहरू बोल्नु पर्दैन। सो त्यस्तो ब्याकग्राउन्ड स्टडी, त्यसको क्यारेक्टरकोमा गर्नुपर्ने मेहनतहरू अलिक कम हुन्छ म्युजिक भिडियोमा। तर फिल्म भनेको त एउटा ठुलो क्यानभास हो, धेरैजना मास, धेरै चिजलाई यसले ग्र्याब गरेको हुन्छ। सो तपाईँको स्टडी पनि त्यो अनुसार तपाईँले मेहनत डबल गर्नुपर्ने हुन्छ, हरेक चिजमा ध्यान दिनुपर्ने हुन्छ, डायलग्सहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा रिलिज पनि अलिक ढिलो हुन्छ र यसले लङ टर्मसम्मै तपाईँलाई चाहिँ छाप छोड्छ। त्यो कारण म्युजिक भिडियो त कति गरियो कति गरियो कतिलाई याद पनि हुँदैन, तर मुभिज भन्ने चिजले चाहिँ लङ टर्मसम्म पनि उसले यो फिल्म गरेको थियो, यो गरेको थियो भनेर चाहिँ याद भइराख्ने हुन्छ। त्यो कारणले चाहिँ यस्तै हो डिफ्रेन्स चाहिँ, त्यस्तो खास अब एउटा एज एन एक्टर म चाहिँ फेरि त्यस्तो साह्रो डिफ्रेन्स भेट्दिनँ। मेरो लागि त एक्ट गर्न पाउनु नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, चाहे त्यो थिएटरमा प्ले आएको हुँ अथवा म्युजिक भिडियो गरेर आएको हुँ अथवा फिल्म गरेर आएको हुँ। मेरो लागि त एक्ट गर्न पाएँ भने म सबैभन्दा बढी खुसी त्यतिमै हुन्छु। सो त्यो हो, अरू तपाईँले टेक्निकल डिफ्रेन्स हेर्नुहुन्छ भने चाहिँ तपाईँले उपलब्धि नै हासिल गर्नु भएन भनेदेखि त्यो फलदायी हुँदैन थियो। तर मेरो लागि भनेको नेपाली चलचित्र क्षेत्रलाई चिनाउने एउटा अवसर मैले पाएको थिएँ होइन। अब यो जतिको ठुलो अपर्च्युनिटी त हुँदै हुँदैन एउटा नेपाली कलाकारको लागि। सो मेरो लागि एउटा राम्रो प्लेटफर्म थियो त्यो। र अमेरिका एकदमै त्यो जुन यात्रा रह्यो मेरो होल ड्युरेसनभरि, जो जति व्यक्तिहरूसँग पनि मैले चिन्ने मौका पाएँ, विभिन्न देशका कलाकारहरू, विभिन्न देशका फिल्म मेकर्सहरूसँग भेट्ने मौका पाएँ, उहाँहरूले हामीले नजानेको धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सो त्यो वेजबाट हेर्नु पर्दाखेरि एकदमै सुखद र फलदायी रह्यो मेरो लागि। चलचित्र त हेर्नु कसैको पनि चलेको छैन अहिले भन्यो भने, किन मार्केट नै यस्तो स्थितिमा छ कि जुन जति पनि बजेट हालेर चाहिँ फिल्म बनाइन्छ त्यसले आफ्नो लगानी चाहिँ रिकभर गर्न एकदमै गाह्रो भइरहेको छ। सो अब तपाईँले वर्षमा दुईवटा चलचित्र चलेकोलाई चलेको भनेर खुसी हुने अवस्था त छैन, किनभने म्याक्सिमम् अरू चलचित्रहरू चलिरहेका छैनन्। सो त्यो कारणले गरेर चाहिँ आफूले आफ्नो तर्फबाट गर्ने मेहनत मैले जहिले पनि गरिरहेको हुन्छु। एज एन एक्टर मलाई जुन क्यारेक्टर दिएको हुन्छ त्यसलाई 100% आफ्नो बेस्ट दिएर गर्ने कोसिस गरिरहेको हुन्छु। चाहे त्यो श्री 5 अम्बरेको एउटा बार गर्लको भूमिका होस्, चाहे त्यो महसुसको एउटा गाउँले अनपढ एउटा इलिटरेट र केही नजानेको 18 वर्षको युवती, गाउँले युवतीको क्यारेक्टर होस्, मैले आफ्नो तर्फबाट जहिले पनि आफ्नो बेस्ट दिने कोसिस गरेर आउँछु। सायद त्यही भएर पनि होला अब लास्ट इयर भएको अलमोस्ट सबै अवार्ड्सहरू मैले पाएको थिएँ होइन। अब किनभने चलचित्र चलेको नचलेको भन्दा पनि त्यो कलाकारले कतिको राम्रो काम गरेको छ अथवा अडियन्सले त्यो क्यारेक्टरमा त्यो कलाकारलाई देख्यो कि देखेन, चित्त बुझ्यो कि बुझेन भन्ने कुरा हुन्छ। सो त्यो वेजबाट हेर्नुपर्दा दर्शकहरू मबाट खुसी नै हुनुहुन्छ, मेकर्सहरू मबाट खुसी नै हुनुहुन्छ। त्यसैले मलाई त्यस्तो अब चल्यो भने डेफिनेटली राम्रो हो होइन, त्यसले चाहिँ जहिले पनि प्लस पोइन्टै गर्छ। ममाथि विश्वास गरेर जुन लगानीकर्ताले लगानी गर्नुहुन्छ उहाँको लागि त्यो रिटर्न हुन्छ भनेदेखि उहाँले फेरि अर्को चलचित्र बनाउन पाउनुहुन्छ। जे जसरी हुन्छ उद्योग नै उठ्ने हो, त्यो कारण चल्यो भने त सबैजनाको लागि राम्रो कुरा हो। होइन, यस्तो हुन्छ, हामीले कहिले पनि चलचित्र बनाउँदाखेरि एक त मेरो बाबाको कस्तो सोच छ भने नातावाद कृपावाद कहिले पनि हेर्नुहुन्न। हो मेरो छोरी इन्डस्ट्रीमा छ, राम्रै गरिरहेछ, तर पनि अर्को जो क्यारेक्टर फिट हुन्छ त्यो क्यारेक्टरमा म फिटै हुँदिनँ भने जबरजस्ती मेरो छोरी भन्दैमा खेलाउने त्यो कहिले पनि राइट वे होइन। मेरो बाबाले कहिले पनि त्यो चिजलाई चाहिँ कहिले पनि स्वीकार्नुहुन्न। सो ममा पनि त्यो बाबाको त्यही गुण छ, म पनि त्यही कुरालाई नै एक्सेप्ट गर्छु। जब मलाई त्यो क्यारेक्टरै सुट हुँदैन भने मैले कहिले पनि त्यो क्वेसनै गरिनँ बाबालाई कि मलाई किन यो चलचित्रमा लिनु भएन भनेर, because I know मलाई राम्रोसँग थाहा छ। सो क्यारेक्टरको जुन डिमान्ड हुन्छ त्यही व्यक्तिलाई नै लिइन्छ। होपफुली अब एक दिन यस्तो खालको कथा बन्छ जहाँ म फिट हुन्छु होला, त्यतिखेर त बाबाले बाहिर हेर्नुभन्दा पनि पहिला घरभित्रै त हेर्नुहुन्छ होला नि। होइन, अब एक त इन्डस्ट्री आफै नै डामाडोल भइरहेको अवस्थामा इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्रीको मात्रै कुरा होइन, तपाईँले नेपालको समग्र अरू फिल्डहरू पनि हेर्नुहोस्, कुनै पनि हुन्छ नि 100% तरिकाले चाहिँ ओके यसबाट चाहिँ सर्भाइभल एकदमै पोसिबल छ अथवा सिक्योरिटी जुन हुन्छ नि, सिक्योरिटी कुनै पनि फिल्डले तपाईँलाई प्रोभाइड गर्दैन क्या। तर मान्छेले गर्न त छोड्नु भएन नि त, आश त मार्नु भएन नि त। जिन्दगी भनेकै आश रहन्जेलसम्म सास रहने हो, सास रहन्जेलसम्म हामीले गर्न छोड्नु हुँदैन। हाम्रो इन्डस्ट्री विक छ भन्दैमा हामीले गर्न छोडिदियो भने ह्या त्यसले गर्छ, म त एमबिए गरेको मान्छे हो, म त जुन फिल्डमा पनि गर्न सक्छु भनेर मै लाग्दिने हो भनेदेखि त झन् त्यहाँ स्पेस एउटा यस्तो खाडल बन्छ कि त्यो खाडल चाहिँ पुर्नलाई अझै धेरै समय लाग्ने हुँदै जान्छ। सो हामीले त्यस्तो नसोचिकन लागि परिरहनुपर्छ, लागि परिरहनुपर्छ। एक दिन डेफिनेटली फिल्म इन्डस्ट्री ग्रो हुन्छ, राम्रो हुन्छ, नेपाली दर्शकले नेपाली चलचित्रलाई नै बढी माया गर्नुहुन्छ विदेशी चलचित्रभन्दा। सो त्यो दिन आउँछ भन्ने होप लिएर हामीले लागि पर्नुपर्छ र बेस्ट गर्ने कोसिस गर्नुपर्छ। सबैजनालाई नै गाह्रो छ, किन भन्दाखेरि जति पनि हाम्रो आम्दानी हुन्छ त्यसले अब मलाई त्यत्रो रेस्पोन्सिबिलिटी नहोला मेरो घर हेर्नुपर्ने, तर धेरैजना यस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ त्यसबाटै आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुन्छ। सो त्यो वेजमा चाहिँ गाह्रो हुन्छ कि यसबाटै सबैजना जस्तो नै म पनि एकदमै तर्सिएँ त्यो दिनमा। जस्तो अब म भर्खर सुटिङ सिद्धाएर म मेरो मर्निङ मेरो बिहान 6 बजीसम्म त्यो दिन सुटिङ चलिरहेको थियो भागसानी बाघ भन्ने फिल्मको, र 6 बजी बल्ल बिहान म घर पुगेको थिएँ। सो म त्यो 11-12 टाइम भूकम्प आउने टाइममा मस्त निन्द्रामा थिएँ त्यति बेलामा। भूकम्प गयो, भूकम्प जाने बित्तिकै नै अब मैले हुन त एकदम डिप निन्द्रामा भए पनि मेरो त एकदम स्मार्ट एकदम सार्प छ निन्द्रा, त्यो कारण मैले थाहा पाइहालेँ।
सबैजना बाहिर निस्किने एकदम अब अरू बेला जस्तो सानोतिनो थिएन, अलिकति ठुलै इफेक्ट भएको कारणले गरेर म पनि त्यसरी नै डराएँ, तर्सेँ। पछि बाहिर जान कोसिस गऱ्यौँ। आफ्नो फ्यामिलीको याद आउँदो रहेछ सबैभन्दा बढी, बाबा आमा कहाँ हुनुहुन्छ, भाइ कहाँ छ भन्ने चिजले बढी सतायो। त्यसपछि बिस्तारै गरेर हामी चाहिँ एउटा हुन्छ नि सबैजना कहाँ छ भनेर खोजेर एउटा ठाउँमा भइसकेपछि बिस्तारै बाहिर निस्किने कोसिस गऱ्यौँ, तर गाह्रो थियो। र भूकम्पको त्यो प्रभाव सकिने बित्तिकै, कम्पन सकिने बित्तिकै नै हामी चाहिँ त्यतिखेर हामी फर्स्ट फ्लोरमा थियौँ र त्यतिखेर बल्ल हामी तल झऱ्यौँ। 2-3 दिनसम्म अरू नेपाली नागरिकहरू जस्तै हामी पनि बाहिर बस्यौँ। अप्ठ्यारो भयो, निकै गाह्रो सिचुएसन थियो। हामीले त त्यस्तो धेरै चिजहरू जनधन गुमाउनु परेन, तर अरू धेरै नेपालीहरूले गुमाउनु पर्यो। त्यो दुःख हामीलाई छँदैछ, किनभने वर्ल्डमा त कतै केही सानो चिज भयो र यति मान्छे यस्तो भयो अरे भन्दा कस्तो कटक्क हुन्छ भनेदेखि आफ्नै दाजुभाइ दिदीबहिनीको घर नभएको, आफ्नो मान्छे बितेको सुन्दाखेरि त अब त्यसले त्यो नछुने भन्ने त मान्छे नै हुँदैन, नेपाली मान्छे नै हुँदैन। त्यो कारणले म डे सेकेन्डदेखि नै म एकदमै लागि परेँ। म टिचिङ हस्पिटलमा भोलिन्टियरको रूपमा काम गर्न थालेँ, वीर हस्पिटलमा सेकेन्ड डेदेखि नै, जब कि आमाहरूले त्यतिखेर अब आफ्नो छोराछोरीलाई सँगै होस् भन्ने खोज्छ र सिक्योरिटी खोजिरहेको बेलामा अब मैले चाहिँ त्यसो सोच्नु हुँदैन भनेर म एकदम हामीले टिम बनाएर, we for all भन्ने टिम बनाएर हामीले चाहिँ डोनेसन्सहरू धेरै उठायौँ र त्यसपछि अस्थायी घर टहराहरू बनाउनेतर्फ लाग्यौँ काभ्रेमा। त्यस्तै गरेर चाहिँ विभिन्न भूकम्पग्रसित प्रायः सबै इफेक्टेड एरियाजहरूमा हामी गयौँ र त्यहाँ गएर चाहिँ स्कुल्सहरू, त्यस्तै गरेर अस्थायी टहराहरू बनायौँ। अब त्यत्रो ठुलो चिज त गर्न सकिएन, तर आफ्नो तर्फबाट जे गर्न सकिन्छ त्यो चिज गर्न चाहिँ हामीले छोडेनौँ। प्रायः सबै थाहा छ होला, मैले त्यस्तो लुकाउनेहरू केही पनि गरेको छुइनँ, प्रायः सबै चिजहरू ओपन नै हुन्छ। नतपाउने विशेषता भनेको सायद धेरैलाई थाहा नहुन सक्छ, म आर्टिकलहरू लेख्ने गर्छु। मेरो नागरिकमा भर्खरै पनि दुईवटा आर्टिकलहरू निस्किसकेको छ होइन। त्यस्तै गरेर पहिलादेखि नै म लेख्ने बानी छ मेरो, त्यो कारण म धेरै लेखहरू लेखिरहेको हुन्छु। सायद धेरैलाई थाहा नहुन सक्छ, किनभने मैले त्यति साह्रो पब्लिसाइज गरिरहेको छैन यो चिज, किनभने मैले रेगुलर बेसिसमा लेख्न भ्याइरहेको हुँदिनँ। तर अब डेफिनेटली मैले यो चिजलाई कन्टिन्यू गर्छु भन्ने सोचेको छु, किनभने सिन्स मैले अब मेरो एकाडेमिक करियर चाहिँ एभ्री डे कलेज जानु नपरेको कारणले गर्दा त्यो टाइम चाहिँ म लेखनमा पनि युटिलाइज गरौँ भन्ने सोचेको छु। हुन त यो वर्ष मेरो धेरैवटा फिल्महरू रिलिज हुनुपर्ने हो, तर भूकम्पले गर्दाखेरि, भूकम्पको प्रभावले गर्दाखेरि चाहिँ अलिकति सबै फिल्मसहरू पछाडि धकेलियो। मेरो जस्तो बागमती, त्यस्तै गरेर how funny, त्यस्तै फन्को र भाग सानी भाग, यी चारवटा चलचित्रहरू यो इयर रिलिज हुनुपर्ने हो, तर अलिकति धकेलिएको कारणले सम्भवतः यो इयरको लास्टतिर अथवा नेक्स्ट इयर रिलिज हुन्छन्। र त्यस्तै यो फिल्म यो इयर मेरो सुटिङ पनि 3-4वटा फिल्म थियो, सबै सर्यो पनि। अब बिस्तारै सुटिङको क्रम पनि सुरु हुँदैछ। मैले रेशम फिलिली हेरेँ, भैरव हेर्ने मौका पाएको छैन, किनभने म भर्खरै 2-3 दिन भयो आएको। रेशम फिलिली चाहिँ म प्रिमियरमै हेरेर गएको थिएँ, त्यो कारणले गरेर मलाई एकदमै मन पर्यो फिल्म। मलाई के लाग्छ भनेदेखि नेपाली चलचित्र जुन चिजमा कमजोर छ भनेर दर्शकहरूले भनिरहेको हुन्छ, त्यो चिजको लागि चाहिँ रेशम फिलिली एउटा राम्रो आन्सर हुन्छ जस्तो लाग्छ। तपाईँहरू पनि यदि तपाईँहरूको समय छ र कति वर्षदेखि नेपाली चलचित्र हेरेको छैन, अब चाहिँ कुन पेसमा पुग्यो हेर्न चाहन्छु है भन्नुहुन्छ भने सायद रेशम फिलिलीबाट स्टार्ट नमस्कार, म केकी अधिकारी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.नेटको अनलाइन टिभी। अहिलेको कुरा गर्नुहुन्छ भने डेफिनेटली मार्केट त्यस्तो हामीले सोचेको जस्तो होइन। जुन पनि चलचित्र चल्दाखेरि राम्रैसँग त्यसले चाहिँ आफ्नो इन्भेस्टमेन्ट उठाउने भन्ने स्थितिमा त डेफिनेटली छैन, हामी सबैलाई थाहा छँदैछ। त्यहीमाथि पोस्ट अर्थक्वेक हुन्छ नि, अर्थक्वेकले जे जति पनि हाम्रो भूकम्पले गरेर जे जति पनि असर पारेको छ, त्यसले नेपाली चलचित्र उद्योगलाई पनि त्यति नै असर पारेको छ। हुन त बिस्तारै ग्रो हुँदैछ होइन, जस्तो अहिले भर्खर चलिरहेका राम्रो राम्रो चलचित्रहरूले निकै राम्रो व्यापार गरे जस्तै भैरव भयो, जस्तै रेशमको लिली भयो। सो बिस्तारै पेस लिइरहेको छ भन्छु म अहिले चाहिँ मार्केटमा। त्यस्तो निराश भइहाल्नुपर्ने स्थिति पनि छैन, तर त्यस्तो वाउ भन्ने स्थिति पनि छैन। सो it's going, बिस्तारै चाहिँ जे होस् अगाडि चाहिँ बढिरहेछ। अमेरिका चाहिँ एउटा फिल्म फेस्टिभल थियो, फेस्टिभल अफ ग्लोब भन्ने, र त्यसको लागि मलाई इन्भिटेसन आएको थियो पर्फर्मेन्सको लागि र गेस्ट अफ अनरको लागि। सो 10 दिनको एउटा फेस्टिभल थियो। सो हाम्रो लागि नेपाली चलचित्र उद्योगलाई रिप्रेजेन्ट गर्ने एउटा एकदम राम्रो अवसर थियो मेरो लागि, किनभने त्यहाँ विभिन्न देशका चलचित्रहरू प्रदर्शन हुन्थे, त्यसमध्येमा नेपाली चलचित्रले पहिलोचोटि ठाउँ पाएको थियो। सो मेरो लागि त्यो एउटा अभिभारा बोकेर जानु भनेको आफैमा एउटा ठुलो अवसरको रूपमा लिएँ मैले र पर्फर्मेन्स पनि गरेँ। नेपालको पर्फर्मेन्सलाई धेरै नै रुचाइयो पनि, धेरै देशबाट त्यहाँ पर्फर्मेन्स भएको थियो, तर नेपाली गीत बज्दाखेरि नेपाली जुन पर्फर्मेन्स भयो, ट्रेडिसनल कल्चरल पर्फर्मेन्स, सबैजनाले उठेर ताली बजाइदिनु भयो। सो हाम्रो लागि त जे होस् एउटा एकदम राम्रो अवसर थियो, एउटा एक्सप्लोर गर्नको लागि, ग्रो हुनको लागि, सिक्नको लागि, जान्नको लागि। त्यो एउटा अपर्च्युनिटी ग्र्याब गरेको मात्रै हो मैले। हामीले सोचेको जस्तो त्यस्तो थाहा नै नहुने मान्छेहरूलाई त्यस्तो भन्ने छैन। अब जो व्यक्तिहरू चाहिँ 10 इयर्स ब्याक, 15 इयर्स अगाडि नै जानुभएको छ, उहाँहरूले डेफिनेटली चिन्न गाह्रो भइरहेको थियो उहाँलाई हामीलाई, किनभने हामीले भर्खर भर्खर मात्र एन्टर गरेका छौँ र पहिलाको कलाकारहरू मात्र चिन्ने त्यस्तो चाहिँ थियो। तर नेपाली चलचित्रप्रति हेर्ने दृष्टिकोण चाहिँ एकदमै पोजिटिभ पाएँ मैले। नेपाली चलचित्र पनि रेगुलर अरू फिल्म जस्तै यहाँको मलहरूमा लाग्थ्यो भने हामी हेर्न जान्थ्यौँ होला, तर छैन, चलिरहेको छैन, किन बेटर गरिरहेको छैन, के कस जो त्यसको बारेमा जिज्ञासा सबैजनाको मनमा भेटेँ कि मैले नेपालीहरूप्रति। सो I felt राम्रो चलचित्र बनाउने हो भने हामीले त्यहाँ पनि राम्रो मार्केट एक्सप्लोर गर्न चाहिँ सक्छौँ। हुन त त्यो कुनै मैले दिएको कन्ट्रिब्युसन अथवा मैले कुनै चलचित्रबाट मा निभाएको भूमिकाकोबाट पाएको होइन। त्यो खालि हामीले त्यहाँ जुन पर्फर्मेन्स देखायौँ त्यो सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको कारणले गरेर त्यसलाई अप्रिसिएट गर्नको लागि, एउटा फेलिसिटेट गर्नको लागि, ल है त भनेर you did well भनेर दिने खालको एउटा अवार्ड हो त्यो, त्यसरी चाहिँ पाएको हो। कुनै अब त्यस्तो ठुलो अवार्ड चाहिँ भन्दिनँ म, तर डेफिनेटली त्यसले एउटा हौसला त प्रदान गरिहाल्छ जहिले पनि। आम ह्याप्पी, मैले त्यो पाउँदाखेरि खुसी भएँ म। सुखद भन्नुपर्छ, किनभने जहिले पनि मान्छेहरूले जुन ठाउँ जाँदाखेरि पनि आफूले लिने एक्सपिरियन्सहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। त्यहाँ गएर के सिकियो, खालि गएर अब केही उपलब्धि नै भएन, तपाईँले केही मान्छेहरूलाई चिन्नै भएन, केही कनेक्सन भएन, केही।